दोस्ती के लिए ना मोहब्बत के लिए, ना दोस्ती के लिए ना मोहब्बत के लिए, ना मेनुका के लिए, ना के अरे सिमखड़ा जी के लिए, ना राजेश के लिए,
मोहब्बत के लिए।
सन्दीप के लिए,
ना संदीप के लिए, वक्त रुकता नहीं किसी के लिए। सिमखड़ा जी चाहिँ नि 2-3 सेकेन्ड पछि, भुँडी 2-3 सेकेन्ड अगाडि आउँथ्यो हरेक कार्यक्रममा।
गर्दन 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 गर्दन।
गर्दन ठुलो थियो।
ज्येष्ठ नागरिकको हनिमुन अनुमान गर्नुहोस्।
भत्ता आउँछ कि आउँदैन?
अब रोयल्टी आयो। ज्येष्ठ नागरिकको हनिमुन कस्तो होला अनुमान गर्नुहोस्। माया गर्लान् गालामा निचरेको कागतीको बोक्रा जस्तो अमिलो, चस्मा खोलेर हेर्लान् दुलाले हेर्दा दुलै धमिलो, दुलैले हेर्दा दुला धमिलो।
बाजु खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजु खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
छ मायालाई। एउटा उर्दू गजल सुन्नुहोस्। हामी उमेर पुगेको मान्छेहरू आफ्नो उर्दू गजल सुन्नुहुन्छ? ना दोस्ती के लिए ना मोहब्बत के लिए, ना दोस्ती के लिए ना मोहब्बत के लिए, ना मेनुका के लिए, ना के अरे सिमखड़ा जी के लिए, ना राजेश के लिए,
मोहब्बत के लिए।
संदीप के लिए।
ना संदीप के लिए, वक्त रुकता नहीं किसी के लिए,
वाह वाह वाह, बहुत रुकता नहीं किसी के लिए।
वक्त रुकता नहीं किसी के लिए।
वाह वाह।
अपने दिल को ना दुख दे यूं ही, ये बेरुखी जमाने के लिए, वक्त के साथ साथ चलता रहे, यही बेहतरीन है आदमी के लिए।
हाँ हाँ, वाह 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 वाह, क्या बात, सुन्नुपर्छ अब हजुरको
वाह वाह,
होइन? अर्को एउटा सुन्नुहोस्, मलाई दुईटा मात्रै आउँछ गजल, सबै रित्ताइदियो मैले।
ए ए हो भन्नुपर्छ क्या हो।
होइन, मेरो फेभरेट, म त्यति एकदमै गजलहरू सम्झेर भन्ने व्यक्ति होइन।
खोइ त।
इज्जते शौहरते उल्फते चाहते, इज्जते इज्जत, शौहरते ग्ल्यामर यताउति होइन, उल्फते भनेको तपाईँको रवाब, तपाईँको रुब होइन, चाहते भनेको तपाईँको आकर्षण, तपाईँको डिजायर होइन।
उल्फत।
इज्जते शौहरते उल्फते चाहते, इस दुनिया में कुछ भी रहता नहीं, जहां हम आज हैं वहाँ कल कोई और था, ये भी एक दौर है और वो भी एक दौर।
वो भी एक दौर था।
वाह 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 वाह। आज है यहाँ कल कहीं नहीं। वाह वाह, यो गीतसँग ठ्याक्कै मिल्न गयो।
तपाईँ जी टिभीमा प्रस्तुत गर्ने आएको हुनाले हामी यहाँ अलिअलि हिन्दी र उर्दू बोल्न थालेको।
त्यो पनि रमाइलो हुन्छ।
भन्नुहोस् त के गाउँदै हुनुहुन्छ तपाईँ?
नाम गुम जाएगा गाउँदै थिएँ क्या म अहिले ठ्याक्कै यो हजुरले भनेको गजल थोरै।
ल ल।
इज्जतें चाहते।
मेरी आवाज पहचान हुँदैन याद, यस्तो मिठो लिरिक्स छ क्या यो।
सुन्दै
ब्युटिफुल।
जाओस् न त मेनुका
अब अहिले त क्या अनि तेरिका
नाम गुम जाएगा सानो। अब राजेश दाईको एउटा गइसकेपछि त जानु पऱ्यो नि त।
त्यही त,
नाम गुम जाएगा होइन
तपाईँको खातिर हामीले अलिअलि उर्दू बोल्दै
र
अब जे होस् जी टिभीबाट आउनु भएको छ नि त,
होइन होइन,
आत्मा नेपाली भए पनि अलिअलि जी टिभीबाट।
सुरुमा एपी1बाट आएको हो नि त, रेडियो नेपालबाट आएको हो त सुरुमा।
ए त्यही त,
किन साइलेन्ट भयो त?
राजेश दाईको एउटा गीत गाइदिनु न।
होइन होइन, उहाँको आफ्नै गाउनु, उहाँको त्यही त।
उहाँको त गाना गाइहाल्छु नि होइन, उहाँको त गाना गाउने समय छ धेरै पनि।
ल
यहाँ हामी सबै मिडियाले खिचिरहेछौँ, तपाईँलाई जानकारीको लागि सबैले खिचिरहेछौँ।
ल मेनुकाको आफ्नै जाओस् न त एउटा।
यो मौकालाई उपयोग गरेर हजुरले एउटा
आजकल एकदम प्रख्यात छ नि,
होइन, नाम गुम जाएगा भन्दै हुनुहुन्छ राजेश सरको रिक्वेस्टमा नाम गुम
अँ।
ढिलो आयो कडा आयो भन्ने हो, पक्नु सक्छ।
जाएगा।
कति राम्रो गाइदिनु भयो होइन?
यो गीत मेरो एकदम फेभरेट गाना हो, फेभरेट सङ।
तपाईँको आवाज अलि, तपाईँ यहाँ बस्नुहोस्, म बसेको ठाउँमा बस्नुहोस् न।
किन?
यहाँ नजिक छ क्यामेराहरूको लागि, यहाँ बस्नुहोस्, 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 यहाँ बस्नुहोस् न, बस्नुहोस् न।
होइन नै, होइन होइन,
तपाईँ सानो हुनुहुन्छ, म यता आउँछु।
हजुर आउनुहोस् न यता, हजुर यता आउनुहोस् न त।
अब तपाईँले के गाउनुभयो भने अझ स्पष्टसँग सुनिन्छ।
एउटा सुनाऊ।
सुनाउनुहोस्, यता पनि फर्किनुहोस्।
16 बरस की बाली उमरिया।
वर्षाजी
मेनका क्यामेरा यतातिर छ है, यता यता हेरे।
ल नखिच्नु न, यत्तिकै पो त।
ल ल यता हेरेर, यता हेर ल।
यसको गायिका लता मङ्गेशकर, म्युजिक डाइरेक्टर
हो हो हो, लता मङ्गेशकर। को पो हुनुहुन्छ?
16 बरस।
अँ अँ अँ, एकछिन है, म कन्फ्युज भइरहेको छु। 16 बरस की, 16 बरस की बाली उम्र को सलाम, ये प्यार तेरी पहली नजर को सलाम, सलाम ये प्यार तेरी पहली नजर को सलाम। लिरिक्स हेर्नु न कस्तो मिठो छ।
सलाम।
वाउ, 16 बरस की बाली उमरिया, ये
जाने हो?
जाउँ ल।
प्यार तेरी।
अब एक्टर र कविको चाहिँ घमासान युद्ध पनि होला जस्तो छ यो क्यामेराको अगाडि। र यसै गरी मेनुका पौडेल हुनुहुन्छ, सबैले चिनिरहेको नाम, एकदम उदाउँदी तारा गायन क्षेत्रको, र अर्को त्यस्तै चर्चित नाम एन्जिला रेग्मी हुनुहुन्छ। स्वागत गर्न चाहन्छु यहाँहरूलाई। र यो इभेन्टको बारेमा चाहिँ ब्याकग्राउन्डमा पनि लेखिएको छ, यो चाहिँ एउटा सेल्टरको लागि चाहिँ सहयोग स्वरूप, यो च्यारिटी स्वरूप चाहिँ प्रदान गर्ने स्वरूप चाहिँ अस्ट्रेलियाका विभिन्न यहाँबाट देखिन्छ, हे गर्दाखेरि त्यो देखेको साथी। र यो युवा अवस्थामा पनि राजेश हमालले समाजसेवामा देखाउनु भएको योगदानको साँच्चीकै नै हामी तारिफ गर्दछौँ। प्रश्न गर्न चाहिहालेँ इभेन्ट सुरु गर्नुभन्दा अगाडि, तपाईँ खानामा के खानुहुन्छ भन्दा पनि के खानुहुन्न भनेर म प्रश्न गर्न चाहन्छु। मिडियाका साथीहरू यहाँ हुनुहुन्छ, सबै तपाईँभन्दा चाहिँ जेठा हुनुहुन्छ, यहाँ के भन्न चाहनुहुन्छ सर?
खानपिन त एकदम सिम्पल छ नि। तपाईँको स्वास्थ्यलाई जेले हानिकारक गर्छ त्यो कुरा नखानुहोस्, बाँकीको कुरा खानुहोस् होइन। हामी धेरैजसो व्यक्तिहरू चाहिँ नि चाहिने कुराहरूभन्दा पनि नचाहिने कुरामा चाहिँ नि धेरै ध्यान केन्द्रित छौँ। खानपिन पनि त्यसबाट अछुत छैन। त्यस कारण खानपिन लगायत अन्य आफ्नो दैनिकी क्रियाकलापमा चाहिँ नि चाहिने चाहिने कुरालाई अँगाल्नुहोस्, नचाहिने नचाहिने कुरालाई पन्छ्याउनुहोस्। जसरी हामी पहिला पहिला के भन्थ्यौँ, त्यो चामल निफन्नेलाई के भन्छ, नाङ्लो। नाङ्लोमा चामल निफन्दाखेरि भुस र चाहिँ नि ढुङ्गाहरू बाहिर जान्छ र चामल मात्रै राम्रो राम्रो चिज आउँछ। जीवनको लागि पनि एउटा नाङ्लो बोकिरहनुहोस् हरेक क्रियाकलापमा, चाहे त्यो खानपिनमा होस्, चाहे त्यो जीवनशैलीमा होस्, चाहे अन्य क्रियाकलापमा होस्, एउटा नाङ्लो बोक्नुहोस्। राम्रो राम्रो चिजलाई राख्नुहोस्, नराम्रो राम्रो चिजलाई चाहिँ नि बहिष्कार गरिदिनुहोस्।
र अस्ट्रेलियामा हुने यो कार्यक्रमको लागि चाहिँ महानायक राजेश हमाल सहितको टिम चाहिँ भोलि चाहिँ अस्ट्रेलिया जाँदैछ र अस्ट्रेलियाका विभिन्न सहरहरूमा प्रोग्राम हुँदैछ। म अलिकति यो प्रेस रिलिज पढेर सुनाउन चाहन्छु। Support for shelter charity event कार्यक्रम भनेर चाहिँ यो नामाकरण गरिएको छ। आदरणीय सञ्चारकर्मी साथीहरू, अभिभावक गुमाएका दृष्टिविहीन बालबालिकाहरूलाई सिपमूलक तालिम उपलब्ध गराउने, वासस्थान र निर्माणका लागि रकम जुटाउन यो कार्यक्रमको आयोजना गरिएको जानकारी यहाँहरू समक्ष राख्न चाहन्छौँ। सिन्धुपाल्चोक को नेत्रहीन सहयोगार्थ अस्ट्रेलियाको तास्मेनियामा रहेको तास इभेन्ट इन्कर्पोरेसनले यो कार्यक्रमको पुरा अस्ट्रेलिया यात्राको तयारी गरेको। तास इभेन्ट्सले लामो समयदेखि तास्मेनियामा नेपाली कला र संस्कृति, भाषा, साहित्य, गीत, सङ्गीत र चलचित्रको प्रवर्धन गर्ने कार्यलाई निरन्तरता दिँदै आइरहेको जानकारी यसका प्रमुख छत्र थापाले जानकारी गराउनु भएको छ। यो कार्यक्रम तास इभेन्ट्सले तास्मेनियामा जुन 30 का दिन गर्नेछ भने जुलाई 4 का दिन ब्रिस्बेनमा हुनेछ। ब्रिस्बेनका आयोजक ब्ल्याक I क्रिएसनका राजु कान हुन्। यसैगरी जुलाई 7 का दिन गोल्ड कोस्टमा हुनेछ, त्यहाँका आयोजक किशोर तिवारी रहेका छन्। जुलाई 8 का दिन क्विन्सल्यान्डको टममा हुनेछ। यो सहरको आयोजक डमरू इभेन्ट्सका पुकार घिमिरे हुन्। जुलाई 12 का दिन सिडनीको रगडेलमा रहेको इन्द्रेणी फङ्सन सेन्टरमा आयोजना हुन लागेको यो कार्यक्रमको सिडनी आयोजक भने यस ह्युमिनिटीका ओम कृष्ण श्रेष्ठ र रोशन भट्टराई रहेका छन्। यो कार्यक्रमको visa partner S people and visa services रहेको छ भने ट्राभल पार्टनरको रूपमा एभरेस्ट ट्राभल एन्ड टुर्स रहेको छ। यो कार्यक्रम जुलाई 13 का दिन एडलेडमा हुनेछ भने एडलेडमा ग्रिस इभेन्ट्स इन्टरटेनमेन्टले गर्नेछ भने जुलाई 14 का दिन मेलबर्नमा रहेका कार्यक्रम आयोजकसँग मिलेर तास इभेन्टले गर्ने भएको छ। कार्यक्रममा महानायक राजेश हमाल, हास्यव्यङ्ग्य कवि शैलेन्द्र सिमखडा, प्रतिभाशाली गायिका मेनुका पौडेल र चर्चित युवा गायिका एन्जेला रेग्मीको विभिन्न प्रस्तुतिहरू समेटिनेछन्। कार्यक्रमबाट उठेको रकम खर्च कटाएर बाँकी रहेको सबै रकम महानायक राजेश हमालको रोहबरमा सम्बन्धित संस्थालाई पत्रकार सम्मेलनको आयोजना गरेर उपलब्ध गराइनेछ। यो कार्यक्रमको परिकल्पना महानायक राजेश हमाल, चर्चित गायिका सुनिता दुलाल, अस्ट्रेलियाबाट छत्र थापा र नेपालका सोम दुलालले गर्नुभएको छ। यो प्रेस रिलिज मैले यहाँहरूलाई पढेर सुनाएँ र राजेश हमाल चाहिँ सो स्टपरको रूपमा चाहिँ आउनुहुनेछ भनेर यहाँ मैले देखिरहेको छु। सम्भवतः ऱ्याम्प वक पनि हुनेछ, मैले यो बुझिरहेको छु। करियरको सुरुवातमा चाहिँ मुम्बईका विभिन्न सहरमा सायद यस्ता सोहरूमा महानायक राजेश हमालज्यूले चाहिँ ऱ्याम्पमा पनि हिँड्नु भएको थियो होला।
तर यसमा एउटा कुरा के छ भने यसको मूल इनिसिएसन, सबभन्दा पहिलो इनिसिएसन ममा प्रस्ताव राख्ने चाहिँ नि सुनिता दुलालजी र हाम्रो छत्र थापाजी हुनुहुन्छ। उहाँहरूले चाहिँ नि यस्तो यस्तो कन्सेप्ट छ दाइ, तपाईँ पनि हातेमालो गर्नुहोस् न भनेर भन्नुभयो। त्यसकारण त्यो मूल कन्सेप्टको परिकल्पना चाहिँ नि उहाँहरूले गर्नुभयो। त्यो गरिसकेपछि उहाँहरूले मलाई अप्रोच गर्नुभयो अनि अप्रोच गरिसकेपछि म चाहिँ नि असाध्यै सहज रूपमा चाहिँ नि यसमा हातेमालो गर्न चाहिँ नि सहमति जनाएँ। त्यस हिसाबबाट चाहिँ हाम्रो टिमको सिर्जना भएको हो। अस्ट्रेलियामा बस्नुहुने छत्र थापाजी, सुनिता दुलालजीले पनि प्रस्ताव ल्याउनु भएको भयो मलाई। तर अहिले अफसोस के छ भने उहाँ हाम्रो सुनिताजी चाहिँ नि कार्यव्यस्तताले गर्दाखेरि अहिले यो टिममा संलग्न हुन सक्नु भएन। तर उहाँको चाहिँ नि हितचित्त हामीसँगै छ होला, होइन भन्छु त्यस कारण उहाँले त्यो भूमिका खेल्नुभएको हो, छत्र थापाजीले त्यो भूमिका खेल्नुभएको हो।
छ भाइ,
त्यसपछि चाहिँ नि मैले त्यो जानकारी पाइसकेपछि म चाहिँ नि असाध्यै सक्रिय रूपमा लागेको हुँ।
र यसै गरी जानकारी दिने क्रममा चाहिँ तास इभेन्ट अर्थात् नेपालतर्फबाट चाहिँ नेपाल च्याप्टरबाट चाहिँ तेजन गुरुङ र राजन घिमिरेले चाहिँ यो प्रोग्रामलाई चाहिँ कोअर्डिनेट गर्नुभएको म जानकारी गराउन चाहँदछु। पछाडिपट्टि मैले अघि सन्दीप सापकोटा चलचित्र पत्रकार सङ्घका अध्यक्षलाई पनि देखाएको थिएँ, उहाँलाई भित्र बोलाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र बाँकी रह्यो अब शैलेन्द्र सर चाहिँ अहिले राजेश हमाल सरको इन्फ्लुएन्समा चाहिँ दुब्लाउनु पनि भएको रहेछ, लगभग 8-9 किलो भनेर अघि।
तपाईँले अघि मलाई प्रश्न सोद्धाखेरि
हजुर
म त रोल मोडल हो नि
उहाँलाई उभ्याउनु पर्दैन, त्यसको प्रतीक त उहाँ हुनुहुन्छ प्रत्यक्ष।
हजुर
चाहिने चिज मात्रै खाने, नचाहिने चिज नखाने भन्दाखेरि उल्टिनुहोस् न, कृपया कृपया उल्टिनुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँ सब
हजुर बोलाएको थिएँ मैले, आउनु होला।
चाहिने चिज मात्रै खाँदा र नचाहिने चिज नखाँदाखेरिको परिणाम के हुन्छ भने उहाँलाई मैले आजभन्दा 2 महिना अगाडि भेट्दाखेरि उहाँको बेल्ट यहाँ थियो है, भुँडी कमसेकम होइन, सिमखडाजी चाहिँ नि 2-3 सेकेन्ड पछि भुँडी 2-3 सेकेन्ड अगाडि आउँथ्यो हरेक कार्यक्रममा,
गर्दन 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 यो भरिको थियो गर्दन।
गर्दन ठुलो थियो। तर केवल 2 महिनामा चाहिने चिज मात्रै खाँदाखेरि उहाँहरूलाई हेर्नुहोस् अहिले केटोल रूपमा आउनु भएको छ उहाँ, छरितो रूपमा।
जस्तो अब धेरै दर्शकहरूले बुझ्न चाहनुहुन्छ, अस्ट्रेलियामा बस्ने दर्शकहरूले, विशेष गरी तपाईँको कविताको फ्यान नभएका त सायदै नेपाली होला, राजेश हमाल सरको डायलगको त के कुरा गर्नु होइन। आज अलिकति दर्शकहरूलाई जानकारी दिनुहोस् कि कस्तो कस्तो प्रस्तुति रहनेछ, सार समीक्षा गर्दैछ।
अब सर्वप्रथम त यो उद्देश्यको लागि यो उद्देश्यमा अग्रसर हुनुभएकोमा महानायकज्यू लगायत सुनिता दुलाल र छत्र थापाजी उहाँहरूलाई सहयोग गर्न हामी तम्सिएको छौँ। उहाँहरूलाई हार्दिक बधाई र शुभकामना दिँदै हर क्षेत्रमा साथ दिने प्रण गर्दै मैले हास्यव्यङ्ग्य कवि भनेर तपाईँले भन्नुभयो, म आफूलाई म कविता लेख्ने भएको हुनाले कवि भएको मात्रै, मैले सम्पूर्ण गर्ने हास्यव्यङ्ग्य चाहिँ स्ट्यान्डअप कमेडी हो, त्यहाँ मेरो संवाद पनि हुन्छ। र मेरो खास विषयवस्तु बाहिर जाँदाखेरि राष्ट्रियता सम्बन्धी, राष्ट्रियताले ओतप्रोत भएको देश सम्बन्धी विषयवस्तु नै हुन्छ। र त्यसपछि आएपछि आफ्नै कलाकारिता पेसामा संलग्न जस्तै महानायकजी मान्छेले भन्छ व्यक्ति तोकेर किन भनिस् भन्छ, मलाई त धान चामल कम्पनी भन्दा त महानायक राजेश हमाल ठुलो हो नि, त्यो संस्थालाई भन्नुभन्दा व्यक्तिलाई भन्नु ठुलो हुन्छ कि। त्यस कारणले राजेश हमाललाई भन्नु भनेको त ठुलो कुरो हो, राजेश हमालको केही कुरो पत्ता लगाउनु भनेको त ठुलो कुरो हो। उहाँको विषयमा पनि केही बन्छ कि भन्ने मेरो हुन्छ, नायिकाको विषयमा केही बन्छ कि, गायिकाको विषयमा केही बन्छ कि, अब त पुराणको मिथकहरूबाट केही बन्छ कि, हरेक क्षेत्रबाट हरेक तह तब्काको दर्शकलाई रमाइलो दिने कार्यक्रमहरू मैले तयार गरेको छु। र महानायकजीको सङ्गतबाट म चाहिँ नि फिटनेस भएको त देखिहाल्नुभयो, उमेर घट्दैछ मेरो। अब बहिनीहरूसँग पनि अब जोडी मिलाइदिनु भएकोले हामीलाई एकदम मजा लागेको छ। अब किनभने एउटै उमेरका परेमा जस्तो देखिन्छ हामी पनि है।
दर्शकहरूले बुझ्न चाहनुहुन्छ कि राजेश हमाल सर र शैलेन्द्र सर सँगै हुँदाखेरि अगाडि राजेश हमाल सरको बारेमा लेखिएको स्ट्यान्डअप कमेडी चाहिँ यहाँको तर्फबाट जान्छ कि जाँदैन, कहिले सिर्जना गर्नु भएको छ यहाँले?
त्यो अगाडि लेखेको त धेरै मैले उहाँको अगाडि सुनाइसकेको छु। अब चाहिँ मेरो चाहिँ एउटा विशाल चाहिँ गाई जात्रामा लन्च गर्छु, त्यो चाहिँ उताबाट फर्केर आएपछि अरू अरू चिज पनि उहाँबाट बुझ्दै पऱ्यो नि त। राजेश हमालको पार्ट मात्रै हुन्छ मेरो गाई जात्रामा 10 मिनट चाहिँ होइन, 10 मिनट मात्रै राख्नुपर्छ होइन, किनभने अरू अरू पनि हुन्छ नि है।
10 मिनटले भ्याउँछ?
त्यो चाहिँ म उहाँसँग सेन्सर गराउँछु कि टुरमा सेन्सर गराउँछु, किनभने म कसैलाई पनि हाँस्य व्यङ्ग्य प्रयोग गर्दाखेरि हाँस्य व्यङ्ग्य रबरको गोली हो, निशानामा लाग्नुपर्छ, चोट लाग्नु हुँदैन, त्यसले बिउताउने मात्रै हो क्या, मेरो सिद्धान्त त्यो हो। अनि तपाईँको अरू प्रस्तुतिमा चाहिँ इजार तान्न पाइन्छ, सुरुवाल खस्नु हुन्न क्या, मेरो हाँस्य व्यङ्ग्यको सिद्धान्त है। इजार तान्न पाइन्छ, सुरुवाल खस्नु हुन्न है, निशानामा लाग्नुपर्छ, त्यो चोट लाग्नु हुँदैन। त्यस्तै अब उहाँको विषयमा तपाईँले बुझ्नु भएको कुरो मैले बुझिसकेको छु। उहाँको बिहे भएको उमेर अलिकति सबैले कुरा गर्न थालेपछि अलिकति उमेर ढल्केर बिहे भएको हो कि भन्ने सबैको प्रश्न आयो। आएपछि यस्तो उमेरको मान्छेले बिहे गर्यो भने कस्तो होला त हनिमुन भन्ने एउटा प्रश्न आयो हेर्नुहोस् है। अनि त्यसमा बना भनेर मलाई एउटा चाहिँ नि जटिल हास्य व्यङ्ग्यकारहरूले दिनुभएपछि मैले त्यसलाई चाहिँ नि के बनाएँ भने अब ज्येष्ठ नागरिकको हनिमुन अनुमान गर्नुहोस्,
भत्ता आउँछ कि आउँदैन?
अब रोयल्टी आयो है। ज्येष्ठ नागरिकको हनिमुन कस्तो होला अनुमान गर्नुहोस्। माया गर्लान् गालामा निचरेको कागतीको बोक्रा जस्तो अमिलो, चस्मा खोलेर हेर्लान् दुलाले हेर्दा दुलै धमिलो, दुलैले हेर्दा दुला धमिलो। जमानीको कुरा गर्लान् दुलाले भन्लान् 90 सालको भुइँचालोमा जुद्ध शमशेरको हातबाट राहत लिएको, दुलैले भन्लिन् 7 सालको क्रान्तिमा मङ्गला भाउजूले गुनिचोलो दिएको, दुलैले दुलाको हात समाउलिन् केही न केहीको हड्डी र छाला मात्रै तन्नाले बेर्या डोको जस्तो, दुलाले दुलैलाई समाउला चिसो ओसिया गुन्द्रुकको पोको जस्तो। हेर्नुहोस्, केटाहरूको हनिमुनमा एक गिलास दुधले मद्दत गर्छ रे, केटाहरूको हनिमुनमा एक गिलास दुधले मद्दत गर्छ रे, ज्येष्ठ नागरिकको हनिमुनमा एक कचौरा पानीले मद्दत गर्छ रे, किनकि दुलाहा दुलै दुवैको दाँत खोलेर कचौरामा डुबाउनु पर्छ रे। राजेश हमालजी र मिथिला शर्माजीलाई बधाई छ। चिन्ता रह्यो कोमल ओली र दिपा सिंहको। कोमल ओली भन्छन् हामीले पनि चिन्ता गर्नु पर्दैन, हामीले पनि जानेका छौँ, चिन्ता नगर्नु सिमखडाजी, सातु खाएर हनिमुन मनाउन हामीले पनि जानेका छौँ।
राय सर, जस्तो तपाईँको एउटा अर्को रूप पनि दर्शकले हेर्न चाहनुहुन्छ, शैलेन्द्र सरसँगै हुनुहुन्छ, केही टाइम भयो, केही हप्ता भयो यहाँले चाहिँ एपी वानमा चाहिँ करोडपति कार्यक्रम चलाइराख्दाखेरि त्यो वाचन गरेका एकजना व्यक्तिले कविता चाहिँ अहिले सोसल साइटमा अत्याधिक हिट भएको छ। तपाईँको कविताप्रति झुकाव कस्तो छ? शैलेन्द्र सरसँगै हुनुहुन्छ, सेन्स अफ ह्युमरको त कुरै नगरौँ यहाँसँग त।
होइन, त्यस्तो एकदम कविता लेखिरहने व्यक्ति चाहिँ नि म होइन, तर विगतमा कहिले कहिले मुडमा चाहिँ नि लेखेको थिएँ होला। तर कविता सुन्न चाहने व्यक्ति, त्यसलाई चाहिँ नि एकदम गहन गर्ने, एकदम गहिरो साथ ध्यानपूर्वक सुन्न चाहने व्यक्ति चाहिँ नि हुँ म, त्यो किसिमको हो म। र अझ जस्तो अब सिमखडाजीसँग सँगै जाँदाखेरिको मजा के हुन्छ भने यो गीत सङ्गीत कविता र उहाँको जस्तो चाहिँ नि प्रहसनहरू चाहिँ नि अप्रत्यक्ष रूपमा सुन्नुभन्दा प्रत्यक्ष रूपमा सुन्दाखेरि मेरो ध्यान चाहिँ नि अझ केन्द्रित हुन्छ, अझ म रमाउँछु त्यसमा। किनकि अब रेकर्डिङहरू युट्युबहरू सुन्दाखेरि चाहिँ त्यति ध्यान केन्द्रित भएर आउँदैन। अब उहाँसँग प्रत्यक्ष मैले स्टेजमा हेरेँ भने उहाँको शब्द शब्द सुन्छु, म शब्द शब्द पचाउँछु। युट्युबमा चाहिँ नि दुई चारवटा शब्दहरू चाहिँ त्यत्तिकै नेग्लेक्ट पनि हुनसक्छ। त्यस कारण म चाहिँ एउटा यस्तो पारखी परेँ, चाहे त्यो गीत होस्, चाहे कविता होस्, चाहे प्रहसनहरू होस्, स्टेजमा हेर्न चाहिँ असाध्यै आनन्द लिने र रमाउने व्यक्ति हो। त्यस कारण गायकहरूले मलाई you are a good audience भन्छन् क्या, मलाई रमाउँछन्, you are a good listener भन्छन्।
हजुर, यता अब मेनुकाजी र एन्जेलाजीको कुरा पनि सुनौँ। यति हस्ती व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूको अगाडि, भर्खरै आउँदै हुनुहुन्छ इन्डस्ट्रीमा र नाम कमाइसक्नु भएको छ आउने बित्तिकै तपाईँहरू दुईजनाले। मेनुकाजी, अस्ट्रेलियामा रहेको अडियन्सहरूलाई कस्ता कस्ता गीत चाहिँ तपाईँ पस्किँदै हुनुहुन्छ र सँगै आज महानायक राजेश हमाल र शैलेन्द्र सिमखडा सरलाई व्यक्त गर्दै एउटा उपहार स्वरूप हाम्रो क्यामेरा अगाडि चाहिँ कसरी कुन गीत चाहिँ यहाँले गाइदिनुहुन्छ?
मैले रिक्वेस्ट गर्न चाहेँ यहाँलाई।
बाफ्रे, नमस्ते सबैजनालाई। हाम्रो चाहिँ यहाँले अघि पढेर सुनाइहाल्नुभयो, सिन्धुपाल्चोक नेत्रहीन सङ्घसँग सम्बन्धित होस्टेल, नेत्रहीन सङ्घको होस्टेल निर्माण अनि त्यसपछि तालिम चाहिँ यहाँले पढेर सुनाइसक्नु भएको छ। यही हाम्रो अब म पनि एउटा यही फिल्डको मान्छे भएको हुँदाखेरि यो जुन कार्यक्रमको आयोजना गर्नुभएको छ अस्ट्रेलियामा रहनुहुने, ताजमानियामा रहनुहुने प्रिय दाजुहरू, विशेष गरी छत्र थापा दाई, thank you so much भन्न चाहन्छु। र यसपालि एकदमै ठुलो मौका जुरेको छ उहाँहरूसँग मेरो पहिला भेट, मेरो 11 वर्ष अगाडि भएको भेट फेरि पनि भएको छ होइन, हाम्रो राजेश हमाल सरसँग। र अस्ट्रेलियामा मेरो नेपाली हिन्दी गीत रहनेछ, किनकि मैले जी टेलिभिजनमा प्रस्तुत भएर आइसकेपछि उहाँहरूले मबाट धेरै एक्सपेक्टेसन राख्नुभएको छ हिन्दी सङ्घको। त्यो कारणले गर्दा जे होस् हामी मनोरञ्जन दिने प्रयास गर्छौँ र यहाँहरूले पनि हाम्रो यो जुन नेत्रहीन सङ्घलाई भरपुरसँग सपोर्ट गर्नुहुन्छ भन्ने एकदम आशा लागेको छ। र अब सायद रमाइलो हुन्छ, किनकि हामी सबैभन्दा पहिला अडियन्सभन्दा पनि गर्नुपर्ने मान्छे पोजिटिभली भइदियो भने त अडियन्स त्यसै पनि पोजिटिभली हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ हामीले जब कुनै पनि कामलाई गर्दाखेरि सकारात्मक ढङ्गले गर्छौँ भने त्यो काम सकारात्मक ढङ्गले नै प्रस्तुत हुन्छ र सफल पनि हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामी चारजना, एन्जेला दिदी एकदम प्रिय, यसपालि सबैसँग पहिलो भेट हुँदैछ, अस्ट्रेलियामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूसँग पनि पहिलो भेट हुँदैछ। पहिलो भेटमै हाम्रो सायद जे होस् एकदम रमाइलो हुन्छ भन्छु म। र गाना चाहिँ अब कुन चाहिँ डेडिकेट गर्ने होला?
दुवैजनाले संयुक्त रूपमा गाइदिनुहुन्छ राजेश सरलाई आज एज अ गिफ्ट स्वरूप। राजेश सरलाई सम्झिने बित्तिकै कस्तो गीत चाहिँ यहाँको दिमागमा, मनमा, घाँटीमा गुन्जयमान हुन्छ?
बाफ्रे,
कुन चाहिँ गाउनु? पुरानो?
पुरानो गाउँ न त एउटा,
सल्लाह गर्नु होला एक मिनट।
यो गाउँ न, एउटा लोकगीत छ नि कोमल दिदीले गाउनुभएको, तिमी हामी है, दिदी र म सँगै गाउँछौँ।
कुन चाहिँ? ए ओके।
तिमी हामी यसरी भेट भएको दिन, तिमी हामी यसरी भेट भएको दिन,
बाजो
खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
मायालाई।
उहाँले पनि गाउनु हुँदैछ, उहाँ त एउटा सिङ्गर पनि हो राम्रो।
Thank you.
ओके, अब धेरै बेर हामी लिँदैनौँ। एन्जेला चाहिँ तपाईँको तर्फबाट के सम्बोधन गर्न चाहनुहुन्छ अस्ट्रेलियावासी दर्शकहरूलाई?
एकदमै एक्साइटेड छु, आफूभन्दा एकदमै सिनियर आर्टिस्टहरूसँग प्रोग्राम गर्दैछु र फर्स्ट टुर हो मेरो पनि अस्ट्रेलियामा चाहिँ, र एउटा राम्रो च्यारिटी इभेन्टको लागि, सोसियल वर्कको लागि चाहिँ यो काम, यो प्रोग्राम भइरहेको छ। एकदमै एक्साइटेड छु। राजेश सर, शैलेन्द्र सर र मेनुका सबैसँग यसरी हुन्छ नि प्रोग्राम गर्नु पाउँदा अब धेरै दिन सँगै भइनेछ, मैले धेरै कुराहरू सिक्न पनि पाउनेछु र एउटा राम्रो काममा जाँदैछु जस्तो लागिरहेको छ। एकदमै खुसी छु र अस्ट्रेलियामा बस्नुभएका सम्पूर्ण दर्शक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा राम्रो इभेन्ट छ र तपाईँहरूले गरेको सहयोगले धेरैजना बालबालिकाहरूलाई एकदमै सपोर्ट मिल्नेछ। सो सबैजना आइदिनु होला, तपाईँहरूलाई सोसियल वर्क पनि गर्न पाउनुहुन्छ, साथसाथै एकदमै इन्टरटेन पनि हुनुहुन्छ भन्न चाहन्छु। Thank you so much यहाँहरू सबैजनालाई।
र यसै गरी सोम दुलाल पनि आउनुभएको छ र उहाँसँग रिलेटेड नै संस्थाको लागि चाहिँ यो कार्यक्रमबाट उठेको रकम चाहिँ महानायक राजेश हमालको रोहबरमा चाहिँ हस्तान्तरण गर्ने कार्यक्रममा फेरि पनि तपाईँहरूलाई बोलाउनेछौँ। जाँदा जाँदै राजेश सरले चाहिँ अस्ट्रेलियामा रहनुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अत्यन्त खुसी लाग्यो, हाम्रो एकजना अर्को मेम्बर थपिनु भएको छ सोमजी। सोमजीको चाहिँ नि यसमा यो भनौँ न यो अभियानमा ठुलो भूमिका छ उहाँको। उहाँ काभ्रेको हुनुहुन्छ, मेलम्चीको हुनुहुन्छ, सिन्धुपाल्चोक मेलम्चीको हुनुहुन्छ। र हामीले जुन अहिले भवन निर्माण गर्ने जमर्को गरेको छौँ त्यो चाहिँ नि उहाँकै क्षेत्रमा छ। उहाँले त्यसको लागि एउटा जग्गा पनि उपलब्ध भइसकेको छ। त्यो जग्गामा खालि हामीले चाहिँ अब भवन निर्माण गर्न मात्रै बाँकी छ, विशेष गरिकन दृष्टिविहीन भाइ बहिनीहरूको लागि। त्यसकारण सोमजीले चाहिँ नि यहाँ नेपालको लागि चाहिँ नि उहाँ यस अभियानमा जोड्नु भएको छ। र हामी सबैजना यही नै भन्छौँ, अब अस्ट्रेलिया आउँदैछौँ हामी सबैजना कलाकारहरू, हाम्रो उद्देश्य त्यही नै रहनेछ, मूलभूत उद्देश्य, ताकि हामीले सक्दो अस्ट्रेलियावासीहरूसँग केही सहयोगहरू प्राप्त गरेर त्यो मेलम्चीमा भवन बनाउने, भवन निर्माण गर्ने कार्यमा चाहिँ नि हामी सबैजना सफल हौँ।
हामी सफल भयौँ भने त्यो सफलता अस्ट्रेलियन वासीहरूको पनि रहन्छ, हाम्रो पनि रहन्छ, हामी सबैको चाहिँ भूमिका त्यसमा रहनेछ। र कालान्तरमा गएर दृष्टिविहीन भाइ बहिनीहरूले चाहिँ एउटा भनौँ न दृष्टिविहीन मैत्री भवन पनि पाउनुहुनेछ। र सोमजीको चाहिँ रोभरमा हामी अस्ति गएर सिन्धुपाल्चोक र मेलम्चीमा गएर भ्रमण पनि गऱ्यौँ। मेनुकाजी, म र सोमजी, र उहाँले हामीलाई विभिन्न स्थानहरू पनि देखाउनु भयो, अनि जुन जग्गामा हामी भवन बनाउँदैछौँ त्यो पनि देखाउनु भयो र विभिन्न दृष्टिविहीन भाइ बहिनीहरूसँग जो अध्ययनरत हुनुहुन्छ उहाँहरूसँग पनि परिचय गराउनु भयो, उहाँहरूसँग पनि केही समय हामीले बितायौँ। त्यस कारण हामी असाध्यै उत्साहित छौँ। यो मेरो अस्ट्रेलियाको दोस्रो भ्रमण हो। पछिल्लो भ्रमण चाहिँ नि म 2014मा गरेको थिएँ, त्यस कारण 5 वर्ष भइसकेको छ। 5 वर्षको अन्तरालमा यो मेरो दोस्रो भ्रमण अस्ट्रेलियामा आउँदैछु। म एकदम एक्साइटेड छु। म चाहन्छु कि अस्ट्रेलियन वासीहरू सम्पूर्णहरू हाम्रो कार्यक्रममा आएर हातेमालो गर्नुहोस्। अघि उहाँले भने जस्तो एक पन्थ दो काज, यहाँले चाहिँ एउटा सहयोगी भावना र सहयोगी हात पनि अगाडि बढाउनु हुनेछ र एउटा रमाइलो र मनोरञ्जनात्मक साँझ पनि रहनेछ। त्यही नै हाम्रो उद्देश्य रहनेछ। र हाम्रो अब अर्को भेट चाहिँ अस्ट्रेलियाको विभिन्न सहरमा हुनेछ, होइन?
पक्कै पनि शैलेन्द्र सरको पनि यही भनाइमा ऐजन ऐजन होला। मैले अलिकति उता जान चाहेँ सोम सरतर्फ। सोमजी, यो तपाईँहरूको संस्थाको लागि चाहिँ यति ठुलो कार्य गरिराख्नु भएको छ महानायक लगायतको टिमले, के भन्न चाहनुहुन्छ? सबै मिडिया अगाडि हुनुहुन्छ।
ए उठेर भन्नुपर्ने हो?
होइन, बस्नु।
ए ठिक छ। अब सबैभन्दा पहिला म आफू ढिलो भएकोमा क्षमा प्रार्थी भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु। यति महत्त्वपूर्ण कार्यक्रममा म ढिलो हुन पुगेँ, मेरो आफ्नै अब चाहिँ जागिरी जीवनको बाध्यताले गर्दाखेरि। अब अहिले यति पवित्र अभियान हुँदैछ। अब महानायक राजेश हमाल स्वयंको नेतृत्वमा यहाँ शैलेन्द्रजी हुन् लगायत अन्य भर्खरै एन्जेला बहिनी बोल्दै हुनुहुन्थ्यो म आउँदाखेरि, जति पनि मेनुका लगायत जति पनि कलाकारहरू जाँदै हुनुहुन्छ र यहाँ जति पनि पत्रकार बन्धुहरू हुनुहुन्छ सबैमा नमस्ते। म सोम कुमार दुलाल, मेरो घर सिन्धुपाल्चोक मेलम्ची हो र म यो सिन्धुपाल्चोक नेत्रहीन सङ्घ नामक संस्थाको अध्यक्ष र अहिले भवन बन्ने पनि त्यही सिन्धुपाल्चोक नेत्रहीन सङ्घको संस्थाको लागि बन्ने हो। र अस्ति हामी एउटा भ्रमणमा पनि गएका थियौँ, त्यहाँ अलिकति हामी फिल्ड भिजिटमा गएका थियौँ। त्यहाँ राजेश सर लगायत अरू साथीहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ मैले उहाँहरूलाई सिन्धुपाल्चोकको पेरिफेरी सबै घुमाएँ, दृष्टिविहीन साथीहरूलाई पनि भेटाएँ, बालबालिकाहरू पढ्छन् त्यहाँ एउटा स्कुल छ त्यहाँ पनि भेटाएँ। र समग्रमा यो एकदम राम्रो, उत्कृष्ट र नमुना एउटा सराहनीय योग्य काम हुँदैछ र हामी एकदम आशावादी छौँ। उहाँहरूले अस्ट्रेलियाबाट पक्कै नै केही न केही सकारात्मक नतिजा अथवा त्यस्तो रकम सङ्कलन अथवा सद्भाव चाहिँ बोकेर आउनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। र त्यो भवन चाहिँ हामी बहुउद्देशीय भवन बनाउँदैछौँ। त्यहाँ चाहिँ हामी तालिम केन्द्र चलाउँछौँ, एउटा भोकेसनल एउटा ट्रेनिङ सेन्टर बनाउँछौँ त्यसलाई त्यहाँ चाहिँ। र त्यसपछि अर्को भनेको हामी छात्रावासको पनि परिकल्पना गरिरहेको छौँ। त्यहाँ छात्रावासको लागि पनि एकदम शोभनीय ठाउँ छ, नजिकै चाहिँ क्याम्पस ब्याचलरसम्मको पढाइ हुने स्कुल छ, क्याम्प कलेज छ, स्कुल पनि छ प्लस टूसम्मको। त्यो हुनाले त्यहाँ हामी छात्रावास पनि बनाउँदैछौँ र एउटा तालिम केन्द्र पनि बनाउँदैछौँ र प्रोडक्सन हाउस पनि हामी त्यहीँ बनाउने हाम्रो योजना छ। र यी सम्पूर्ण चाहिँ उद्देश्यहरूलाई आत्मसात गरेर हाम्रो साथीहरू अस्ट्रेलिया जाँदै हुनुहुन्छ। सबै साथीहरूलाई एकदम शुभकामना र हामी नेपालबाट गर्नुपर्ने आवश्यक समन्वय कोअर्डिनेसन हामी सबै गर्छौँ। र यद्यपि यतिले मात्रै त हाम्रो अभियान सफल नहोला, तर यति चाहिँ अभियानलाई यसले चाहिँ कोसेढुङ्गा यो साबित हुनेछ, यो अभियान चाहिँ भन्ने हाम्रो भवन निर्माणको लागि कोसेढुङ्गा साबित हुनेछ भन्ने मेरो अपेक्षा हो। र सबै साथीहरू जो जो आज यहाँ आउनु भएको छ सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु म चाहिँ।
प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डको शैलीमा शैलेन्द्र सरले यसो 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 गरिराख्नु भएको छ अघिदेखि, सायद केही कुरा भन्न इच्छा जागेर हो या होइन सर, मैले यो सोध्न चाहेँ।
होइन, यसमा म एउटा सानो कुरा अहिले महानायकजीले भन्नुभएको कुरामा सानो व्याख्या मात्रै गर्न चाहन्छु, त्यसकै पुष्टि हो। म हाँस्य व्यङ्ग्य प्रस्तुत गर्ने भावनाले मैले अलिकति त्यसलाई पूर्ण पोजिटिभ मात्रै सोच्दिनँ। त्यसले गर्दा मैले विदेशमा बस्नुहुने सम्पूर्ण अस्ट्रेलिया निवासी दर्शक श्रोता आफन्त सबैलाई नमन गर्दै म के भन्न चाहन्छु भने यो च्यारिटी भन्ने बित्तिकै अलिकति शङ्का उपशङ्का हुनसक्छ यहाँहरूको मनमा। त्यसले गर्दाखेरि अहिले हामीले यो सुरु गर्न लागेको कुरोको यथार्थको लागि महानायकज्यू आफै रिटायर यो क्षेत्रबाट करिब करिब रिटायर हुने उमेर, म आफ्नो जागिरबाट रिटायर भएको उमेर, हामीले झुटो बोल्दैनौँ, झोला बोक्दैनौँ, खोला बेच्दैनौँ, मर्न परे मर्छौँ, बरु झुटो बोल्दैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले बर्थडे पार्टी गर्नुहुन्छ, अब विभिन्न छोराछोरीको बिहे व्रतबन्ध गर्नुहुन्छ, सबैले आफ्नो आफ्नो खर्च गर्नुहुन्छ, ठुलो रकम खानापिनामा खर्च गर्नुहुन्छ। यो संसार हेर्न आएको मान्छे को हो भन्दाखेरि यो मैले अलिकति भावनात्मक कुरा गरेको, मान्छेले सबैभन्दा ठुलो कुरो खान खोज्दैन, हेर्न खोज्छ। यो दृष्टिविहीन संस्थाले जसले ब्रेल लिपिबाट पढेर संसार बुझ्छु भनेर आएको संस्थालाई यस्तो उद्देश्य अनुसार गर्दाखेरि मेरो पनि मन पग्लिएर म चाहिँ नि अस्ट्रेलिया आउन लागेको हो। यहाँहरूले चाहिँ नि सबै कुरोको कटौती दिनको $1 मात्रै कटौती गरेर दिनुभयो भने पनि उहाँहरूले चाहिँ नि भित्तामा यहाँहरूको नाम छामेर भोलि तपाईँहरू चाहिँ उहाँहरूको आशिषको पात्र बन्नुहुनेछ। त्यसैले म यहाँहरूसँग नमन गर्दै के भन्न चाहन्छु भने, हे जन्मदाता अनि धरती माता, साक्षी बनुन् दर्शक अन्नदाता, म भ्रष्टको प्रष्ट रहस्य खोल्छु, आमा कसम ढाँट्दिन सत्य बोल्छु। नमन।
धेरै धेरै धन्यवाद सबैलाई। र पक्कै पनि महानायकले यति धेरै यात्रा गर्नुहुन्छ कि त्यो यात्राको लिस्ट निकाल्ने हो भने सायद नम्बरले भेट्दैन होला। र एउटा जोक पनि थियो, प्लेन चाहिँ हल्लिरहेको थियो उडिरहेको बेलामा, अनि मान्छेहरू डराइरहेको थिए र सँगै एकजना अर्को प्यासेन्जरले भन्नुभएछ, ए नडरा नडरा, राजेश हमाल हामीसँगै हुनुहुन्छ भनेर रहेछ।
त्यो प्लेनलाई केही हुँदैन।
त्यो प्लेनलाई केही हुँदैन। र यो यात्रामा अस्ट्रेलियामा रहनुभएका, अन्य सहरहरूमा रहनुभएका दर्शक पनि निर्धक्कका साथ आउनुहोला र यो कार्यक्रमलाई सफल बनाइदिनु हुनेछ भन्ने विश्वास राखेका छौँ। धेरै धेरै धन्यवाद।